नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी अहिले सर्वसाधारण नागरिकहरूले भोगिरहेको स्थानीय करका विषयमा चर्चा गर्न गइरहेका छौँ। यति बेला नगरपालिका, गाउँपालिकाहरू र स्थानीय निकायले उठाएको स्थानीय करको विषयमा सर्वसाधारणको आक्रोश बढेको छ। जहीँ तहीँ करको विषयमा चर्चा भइरहेको छ। कर के का लागि र के आधारमा उठाइरहेछ भन्ने पनि स्पष्ट हुन सकेको छैन। स्थानीय सरकारहरूले मनोमानी ढङ्गबाट कर उठाइरहेका छन् भन्ने गुनासो चाहिँ व्यापक रूपमा बढेको छ। सडक, बाटोघाटो, स्थानीय पूर्वाधार विकास निर्माणको अवस्था हेऱ्यो भने उस्तै छ। तर नागरिकहरूसँग उठाएको कर के का लागि त? गरिब जनतासँग कति प्रतिशत के का लागि कर उठाइँदैछ र करको दरमा भारी वृद्धि गरियो भन्ने पनि विषयवस्तुमा कुरा उठेको छ। यसै विषयमा आज हामीसँग स्टुडियोमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लाभती हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसैगरी अर्थविद डाक्टर रघुवीर विष्ट, यहाँलाई पनि स्वागत छ। राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला अध्यक्ष तीर्थनारायण महर्जन, यहाँलाई पनि स्वागत छ। यहाँहरूले अहिले स्थानीय करको बारेमा त सुन्नु भएको छ, यो जुन कुरा यहाँले बोल्दै पनि आइरहनु भएको छ। स्थानीय करले सर्वसाधारण नागरिकहरूलाई, उपभोक्ताहरूलाई, सर्वसाधारण कस्तो मार परिरहेको छ र यसले नगरपालिकाले, गाउँपालिकाले उठाएको करका विषयमा तपाईँहरूले आवाज उठाउनु भएको छ?
हामीले आवाज सबभन्दा पहिला त हामीले आवाज उठाएका छौँ। अहिलेको जुन सरकारले समृद्धि नेपालको जुन अवधारणा ल्याएको छ, त्यो समृद्धि नेपालको अवधारणा भनेको नगर गाउँ र नगरपालिका र स्थानीय तहले उपभोक्ताको ढाड सेक्ने गरी आर्थिक भारी बोकाउने मात्र प्रयोजनमा गरेको छ। हिजोको सरकारले तपाईँको स्थानीय तहमै हामी जाउँ, हिजोको सरकारले चाहिँ प्रति रोपनी मालपोत 20 रुपियाँ लिएकोमा अहिले प्रति आना 20 रुपियाँ छ। तपाईँले अघि नै उठाएको एजेन्डा जस्तै तपाईँको सडक कर लिएको छ, तपाईँको चाहिँ 4 किलो प्रमाणितको कर लिएको छ, घर भाडा कर लिएको छ, घरको चाहिँ नक्सा पास हिजो चाहिँ तपाईँको चाहिँ 6 रुपियाँ 50 पैसामा अहिले तपाईँको चाहिँ 40 रुपियाँ पुगेको छ। तपाईँको चाहिँ बाटो चाहिँ आजभन्दा 15 वर्ष अगाडि बाटो पिच भएको छ, बाटो पिच भयो भने बाटोको चाहिँ तपाईँको चाहिँ कर चाहिँ नक्सा चाहिँ तपाईँको चाहिँ जग्गा बिक्री गर्दाखेरि चाहिँ पिच बाटो भनेर कर उठाएको छ। तपाईँको यस्तो छ कि उपभोक्ताहरू अहिलेको अवस्था उपभोक्ताहरू दयनीय अवस्थामा चाहिँ विरोध गरौँ, विरोध गर्न सक्ने कहाँ गएर विरोध गरौँ, बाध्यात्मक अवस्थामा स्वीकार गरौँ। यदि हुँदा हुँदै पनि तपाईँको आफ्नो बाउको सम्पत्ति चाहिँ तपाईँको बन्द गर्न पनि अहिले नेपाल सरकारले भारी कर तिरेर अंश लिनु, बाउको सम्पत्ति लिन पनि अंश तिरेर कर तिर्नु परेको छ। यस्तो अवस्थामा अहिले उपभोक्ताहरू चरम मार, चरम आर्थिक शोषणमा, सरकारको चरम आर्थिक शोषणमा गुज्रिरहेको छ, पिल्सिरहेको छ। जनताले यसको लागि चाहिँ भोट दिएको थिएन, उपभोक्ताले यो कुरालाई स्वीकार गरेको थिएन। समृद्धि नेपालको लागि दुई तिहाई भएको सरकारले जनताको हित गर्छ, जनताको उपभोक्ताको हित गर्छ भनेर चाहिँ सोचले भोट दिएको थियो। त्यसको ठ्याक्क विपरीतमा आज चाहिँ जुन खालको स्थानीय तहले कर उठाएको छ, त्यो करले चाहिँ नेपाली जनताको ढाड सेकेको छ, उपभोक्ताको ढाड सेकेको छ। स्थानीय तह सँगसँगै उपभोग्य वस्तुहरूमा पनि कर लगाएको हुनाले मूल्यवृद्धि पनि त्यत्तिकै चरम र उत्कर्षमा पुगेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लाभती, तपाईँहरूले राजनीतिक तहबाट यो करको विषयमा केही कुराहरू, आवाजहरू बाहिर ल्याउनु भएको छ कि छैन?
अब महर्जनजीले अहिले भन्नुभयो उपभोक्ताको तर्फबाट, यो काठमाडौँ यो राजधानीको सन्दर्भमा मात्रै होइन, यो देशव्यापी रूपमा यही अवस्था छ। वास्तवमा हाम्रो पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले गत साउन 16 गते तपाईँले इङ्गित गर्नुभएको जस्तै हामीले सडकमै गएर यो चाहिँ न्यायसङ्गत भएन, जनताको ढाड बाँच्ने काम भयो, करको दर र दायरा व्यावहारिक भएन, तपाईँको न्यायसङ्गत भएन, न्यायोचित भएन, वैज्ञानिक भएन, यो चाहिँ जनतालाई महँगी माथि महँगी, करमाथि कर थोपर्ने काम मात्र भयो भन्ने हामीले आवाज उठायौँ जनताको पक्षबाट। र अहिले पत्र पत्रिका, विभिन्न सोसल मिडिया, सञ्चारका माध्यम, विभिन्न अन्तर्क्रियामा हेर्दाखेरि सबै कोणबाट जुन चाहिँ अब अघि हाम्रो मित्रले पूर्ववक्ता साथीले भन्नुभएको जस्तै स्थिरता, स्थायित्व र समृद्धिको नारा लिएर जनताले त्यो आशा लिएर भोट दिएको चाहिँ अब यो चाहिँ जनतामाथि महँगी थोपारेर अब कुनै एउटा समूहलाई, एउटा पक्षलाई चाहिँ उनीहरूको कर के अरे उनीहरूको भत्ता, उनीहरूको तलबको लागि मात्रै हो कि यो चाहिँ महँगो पो साबित भयो कि भन्ने कुराहरू यो यावत रूपमा यो चाहिँ असन्तुष्टिहरू र यसको पक्ष विरुद्धमा आवाजहरू उठ्न थालेको छ। हामीले पत्र पत्रिकामा हेऱ्यौँ भने जस्तै यसको कुनै एउटा मापदण्डै छैन।
जस्तै वीरगन्जमा नाका छ भन्सारको, त्यहाँबाट प्रवेश हुन्छ पेट्रोलियम पदार्थ, त्यहाँ 25 पैसा त्यहाँ उसले लियो स्थानीय। अब त्यस्तै अन्य नाकाहरूले पनि लिन सक्छ, यो त संविधानले दिएको व्यवस्थाले दिएको सुविधा हो, व्यवस्था हो। त्यस कारणले फेरि एउटा गाउँपालिका र अर्को गाउँपालिका बिचमा सामञ्जस्यता छैन। त्यही भूगोल, त्यही संस्कृति, त्यही अर्थतन्त्र भएको ठाउँमा पनि, जस्तै हाम्रै पाँच थरमा मेरै गाउँमा पनि, मेरै गाउँपालिकामा पनि हाम्रो गाउँपालिकामा लगाएको घरबाल कर र अब छिमेकले लगाएको एउटै छैन। फेरि त्यो काम गर्ने तरिका पनि अब सिंहदरबार अब गाउँ गाउँमा पुग्छ भनिएको थियो। अब जनताले चाहिँ के बुझेका थिए भन्दाखेरि अब शक्ति, अब तपाईँको शासन सत्तामा हामी चाहिँ शक्ति चाहिँ हामी जनता नजिक जान्छ र स्थानीय प्रतिनिधिहरूले चाहिँ निर्वाचित प्रतिनिधिहरूले हामीसँग नजिकबाट सरकार, सिंहदरबार टाढा भयो, काठमाडौँ टाढा भयो गाउँ गाउँबाट, अब चाहिँ हाम्रै छिमेकमा आयो, हामी माझमा आयो, अब त्यो सरसल्लाह हुन्छ, सरकारवालाहरूलाई विभिन्न पक्षलाई राखेर कुराकानी गरेर अन्तर्क्रिया गरेर समझदारी गरेर विकास निर्माणको कामहरू अगाडि बढ्छ भनेको। जस्तै हाम्रै मेरै गाउँको कुरा गर्छु तपाईँसँग, गाउँपालिकामा एकतर्फी जसरी सिंहदरबारमा जसरी काम हुन्थ्यो पहिला त्यही मनोवृत्ति सिंहदरबार जनताको नजिक गएको होइन कि झन् टाढा पो गएछ। त्यो लाद्ने काम होइन, हामीले जे गरे पनि हुन्छ, हामीसँग दुई तिहाई छ भन्ने जुन केन्द्रमा त्यो एउटा मनोवृत्ति देखिन्छ नि, शासकको मनोवृत्ति, हामी चाहिँ जनताको सेवक होइनौँ, ए सेवक हुनुपर्ने, सेवक हौँ भन्ने भावना मनोभावना हुनुपर्ने, त्यसबाट अभिप्रेरित भएर काम गर्नुपर्ने, जनताको सेवा गर्नुपर्ने। हामीसँग मत छ, हामीसँग हामीले अब 5 वर्षको म्यान्डेट पायौँ, हामीसँग बहुमत छ, दुई तिहाई बहुमत छ, जे गर्दा पनि हुन्छ भन्ने त्यो एउटा धारणा छ नि, गलत धारणा, त्यो अहिले स्थानीय तहमा पुगेको देखिन्छ। त्यस कारण सिंहदरबार सही मानेमा पुगेको छैन, गलत मानेमा पुगेको छ। यो चाहिँ जनताले कतै पनि कुनैबाट कोणबाट हेर्दा पनि यो चाहिँ एउटा सङ्कटको घडी, एउटा समस्याको घडी यस्तो अवस्था देखेको छौँ। यसको विरोधमा हामीले तपाईँले भन्नुभएको जस्तै हामीले सडकमै गएर जनताको पक्षमा आवाज उठाइसकेका छौँ।
यो विषयमा सत्तारूढ दलका नेताहरूलाई अथवा स्थानीय निकायका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई भेट्नु भएको छ, दबाब दिनुभएको छ त?
होइन, हामीले सार्वजनिक रूपमै दियौँ होइन, अब त्यो त सार्वजनिक रूपमा गएको त उहाँहरूले सुन्नुभएको होला। मैले भने नि हाम्रो पार्टीले त गर्यो, तर चौतर्फी रूपमा आएको छ। त्यही पार्टीभित्रैका, त्यही यही सत्तामा रहेका नजिकका अर्थविदहरूले पनि भनेको सुनिन्छ होइन, उहाँहरूकै नेताहरूले पनि भनेको सुनिन्छ। अब व्यापारीहरूले, उद्योग वाणिज्य महासङ्घले पनि होइन यसको बारेमा करको यो व्यवहारिक भएन, दोहोरो पर्यो, तेह्रो पर्ने, तिर्नुपर्ने भयो भन्ने कुराहरू आएको छ। अझ डरलाग्दो कुरा हामीले मनन गर्नुपर्ने कुरा के हो भने यो पद्धतिकै बारेमा प्रश्नहरू उठ्न थालेको छ। यो सङ्घीय प्रणाली जुन छ नि, किन केन्द्रले यति अब कस्तो भनिदियो भने हिजोखेरि अब फर्केर हेर्नुपर्ने हुन्छ। यो सङ्घीय प्रणालीलाई जस्तै एकपटक यो तपाईँको के भन्छ संविधान सभालाई साधनको रूपमा होइन साध्यको रूपमा प्रस्तुत गरियो। जनतालाई के भन्यो, नेपाली जनतालाई भन्दाखेरि संविधान सभा प्राप्त भएपछि सबै कुरा समाधान हुन्छ होइन, यो चाहिँ वान पोइन्ट सल्युसन हो हाम्रो भनियो। त्यसो सङ्घीयतालाई हाम्रो पछौटेपन होइन, समावेशी चरित्रको भएन भन्ने, जुन प्रतिनिधिमूलक भएन भन्ने त्यो समावेशी प्रतिनिधित्वको कुराहरू, अब अधिकारको कुराहरू, सशक्तिकरणको कुराहरूको कुरा सबै समाधान हुन्छ भनियो कि। तर के गर्यो भन्दाखेरि यो अब संविधान चाहिँ बनाउनु पर्यो, फास्ट ट्र्याकबाट गर्नु पर्यो भनियो। जनताले धेरै सुझाव दिएको थियो, त्यसको बारेमा पनि छलफल भएन। यो संविधान चाँडो जारी गर्ने नाममा फास्ट ट्र्याकको कुरा आयो, जनताको कुरा सुनिएन। अझ त्योभन्दा डरलाग्दो कुरा चाहिँ 4-5 जना नेताहरू बसेर बन्द कोठा बसेर यो संविधान सभालाई रबर स्ट्याम्प बनाइयो भन्ने त्यतिखेर पनि आवाज उठेको थियो। त्यो तयारी नै भएन, भिजनै छैन यसलाई कार्यान्वयन गर्ने। अब संविधान अनुकूलै लगाएको हो भने त्यो 25 वर्ष 25 पैसा दर दस्तुर त संविधानको अहिलेको व्यवस्था अनुसार लागेको, त त्यसको देशभरि मार पर्ने भयो, भाउ बढ्ने भयो, तेलमा बढेपछि पेट्रोलियम पदार्थ बढेपछि सबैमा बढ्ने भयो नि त। चिनीमा बढ्ने भयो, नुनमा बढ्ने भयो, आलुमा बढ्ने भयो, चामलमा बढ्ने भयो, तरकारीमा बढ्ने भयो, म प्लेन चढेर जानु पऱ्यो, बस चढेर आउनु पऱ्यो भने बढ्ने भयो। अब त्यो बढेपछि स्कुलको फी बढ्ने भयो, सबैमा चौतरी बढ्ने भयो नि पेट्रोलमा। त्यसकारण यो अव्यवहारिक छ, यो विचारै पुर्याएको छैन, यो हतारमा गरिएको भिजनै छैन। भिजन नभएको कारण चाहिँ यो भएको जस्तो लाग्छ।
म आउँछु। अर्थविदहरूले कसरी हेर्नु भएको छ यो अहिले स्थानीय करले एकदम ज्यादती भयो र प्रादेशिक संरचनामा करको बाँडफाँड, राजस्वको बाँडफाँड, स्रोत साधनको बाँडफाँड चाहिँ न्यायोचित हुन सकेन कि प्रत्येक प्रदेशले आफ्नो तरिकाबाट कर उठाउने, करमा डुप्लिकेसन हुने होइन, एउटा नगरपालिकाले एक थरी कर, अर्को नगरपालिका अर्को थरी कर, गाउँपालिकाको अर्को कर, भनेपछि त्यो सँगसँगै सिंहदरबारमा अर्को कर, भनेपछि सङ्घीय प्रणालीमा अथवा केन्द्रीकृत करहरूमा फरक फरक खालको करहरू देखियो भन्ने कुरा उठेको छ।
अब यसो छ, जनता ताली बजाउन एकदम खुसी हुन्छ, ताली के को लागि बजाएको छ र के को इम्प्याक्ट के हुन्छ भन्ने कुरा नबुझेको हो। अब हिजो पनि त्यो तपाईँले संरचना जुन तरिकाले बढाउनु भयो, हात्ती जस्तो संरचना झिङ्गा मार्नु छ, हात्ती जस्तो संरचना बनाएपछि तपाईँको यो त हुने नै थियो त, यो नहुने कुरा थिएन। तर तपाईँको कन्टेक्स्ट के छ भन्दाखेरि हामी सङ्घीय संरचना गइसकेपछि तपाईँको जुन अहिले हामी स्टार्टिङ फेजमा छौँ र स्टार्टिङ फेजमा सङ्घीय सरकारले गर्नुपर्ने दुई तीनवटा काम थियो, त्यो गरेको छैन। एउटा काम के छ भन्दाखेरि प्राकृतिक स्रोत तथा वित्त आयोग गठन चाहिँ हुनुपर्ने थियो र त्यसको साथसाथमा तपाईँको जुन चाहिँ नि उनले संरचना बनाएको छ सङ्घीय कोषको बाँडफाँड गर्नको लागि, त्यहाँ चाहिँ नियुक्ति गर्नुपर्ने हो। 3 वर्षदेखि त्यो नियुक्ति भइरहेको अवस्था छैन संविधान प्रदत्त रूपमा। अब त्यहाँ त्यसपछि गएर तपाईँले स्थानीय निकायलाई खुल्ला छोडिदिनु भयो, खुल्ला स्पेसमा जो मान्छेसँग क्यापासिटी छैन र पोलिटिकल लिडरसिपमा 8 कक्षा पढेका, 10 कक्षा पढेका, तपाईँको 9 कक्षा पढेका, तपाईँको चाहिँ क्वालिफिकेसन नभएका मान्छेहरू तपाईँको हाम्रो लोकल बडीमा छ, स्थानीय निकायमा छ, त्यसले लिड गरिरहेको छ। र अर्को कुरा, हामीले संरचना ठुलो मात्रा, प्रशासनिक संरचना ठुलो मात्रामा बनाएका छौँ, उसलाई खुल्ला छोड्नु, क्यापासिटी छैन, इन्स्टिट्युसन छैन र केन्द्रीय सङ्घीय सरकारको ब्याकअप छैन भने ऊ त खुल्ला रूपमा हिँड्छ नि। म जहाँ रेसमा तपाईँको चाहिँ हिँड्छु त्यो त म दौडिन खोज्छु नि त। यो दौडाइले गर्दाखेरि त्यो एउटा पाटो, तर त्यहाँ दौडाइमा कहाँ चाहिँ संवैधानिक रूपमा केले सहयोग गर्यो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को तपाईँको दफा 11 उपदफा चाहिँ 2 घले चाहिँ स्थानीय सरकार चलाउनलाई उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले निर्णय गर्न पाउने तपाईँको अधिकार दिएको छ, जुन निर्णय अनुसार चाहिँ सम्पत्ति कर, घर बाहर कर, तपाईँको जग्गा रजिस्ट्रेसन, मनोरञ्जन, विज्ञापन, व्यवसाय र तपाईँको अन्य करहरू सबै कर उसले लगाउन सक्ने आधार तयारी गरिदियो। तपाईँले खुल्ला छोडिदिनु भयो र वित्तीय आयोग तयारी गरिदिनु भएन, स्रोत बाँडफाँडका कुराहरू ल्याउनु भएन, पदाधिकारी तयारी गर्नु भएन र उसलाई चाहिँ ब्याकअप गरिदिएपछि ऊ खुल्ला भयो। खुल्ला भइसकेपछि कर असुल्नु नै मेरो सफलताको कुरामा वा चाहिँ हाम्रो गाउँपालिका, नगरपालिका सबैले तपाईँको लिएको देखिन्छ। जसले गर्दाखेरि एउटा गाउँपालिकाको त केस के छ भन्दाखेरि 215% भन्दा बढी कर उठाएर ऊ तपाईँको चाहिँ म सफल भएँ भन्ने लाइनमा तपाईँको जनतालाई चाहिँ जारी कुराहरू गरिरहेको अवस्था छ। त्यसले गर्दा यो त हुनु नै थियो। तपाईँले जुन चाहिँ संरचना एउटा केन्द्रीय सरकारले र जिल्ला र गाउँपालिकाहरूलाई पाल्न नसकिरहेको अवस्थामा तपाईँले यत्रो ठुलो संरचना विकासको नाउँमा, यो समावेशीको नाउँमा र पछुतोपनको तपाईँको सम्बोधन गर्ने नाममा ल्याउनु भएको छ भने यो त बोक्नु पर्यो नि। र अर्को कुरा, एउटा कुरा के ख्याल गर्नु छ भन्दाखेरि केही समयदेखि राजनीति तपाईँको सेवामुखी होइन, नैतिकताको आधार पनि होइन, राजनीति तपाईँको जागिरमुखी भएको छ। तपाईँले हेर्नुहोस् गाउँपालिकाका मान्छेहरूको मनोवृत्तिमा के राखिदिएको छ भन्दाखेरि त्यहाँ तपाईँ चुनाव जितेपछि तलब पाउँछ भन्ने मनोवृत्ति बनाइदिएको छ, जसले गर्दाखेरि उसले सुविधा नलिए कसले लिने भने के। जबकि तपाईँको गाउँपालिका जुन संरचना छ, एरिया छ, तपाईँले उसलाई गाडी नभइकन तपाईँले भिजिटै गर्न सकिँदैन। त्यो अवस्थामा सबै वडा अध्यक्षहरूले मोटरसाइकल लिएको छ। अहिले तपाईँले न्युजहरूलाई र अध्ययनहरूलाई हेर्नुभयो भने 65 लाखको स्कर्पियो तपाईँको मेयर साहबले चढ्छ।
मेयरलाई गाडी चढ्नै पर्यो, उपमेयरलाई पनि गाडी चढ्नै पर्यो, वडा अध्यक्षलाई गाडी चढ्न
अब तपाईँले त्यसलाई तपाईँको वित्तीय आयोग या नियमावली नभएको अवस्थामा र कार्यविधि नभएको अवस्थामा उसले नगरे कसले गर्छ भने उसँग पावर छ र त्यो स्वायत्तलाई चाहिँ उसले दुरुपयोग भन्न पाउनुहुन्न। तपाईँले नियमावली समयमा बनाइदिनु भएको भए, कार्यविधि बनाइदिनु भएको भए यो अवस्था चाहिँ आउँदैन थियो र एउटा मापदण्ड र तयारी हुन्थ्यो। र साथसाथमा एउटा चिज अर्को चिज बिर्सेको छ, जनताबाट चुनिएका मान्छेले सार्वभौम जनताको भावनालाई बिर्सेको अवस्था देखिन्छ, जुनमा तपाईँको चाहिँ जवाफदेहिता हुनुपर्ने, त्यो जवाफदेहिता अहिलेको चाहिँ स्थानीय निकाय र तपाईँको प्रान्तीय सरकार र साथमा सङ्घीय सरकार पनि त्यो बिर्सिएको अवस्था देखिन्छ।
राजनीति
हामी गणतन्त्रको कुरा गर्छौँ, जनतालाई तपाईँको सार्वभौम छौँ भनिरहेका छौँ, त्यो चिजलाई चाहिँ बिर्सेको अवस्था हो अहिले।
मेयरले गाडी पनि चढ्नु पर्यो होइन, उहाँले महँगा गाडी चढ्नु पर्यो, त्यसको तलब सुविधा खानै पर्यो, नागरिकसँग कर त उठाउनै पर्यो नि त।
यसो अब यो महँगीको पोका जनतालाई बोकाएर, फेरि जनतालाई बोकाएर उनीहरूले अहिले उहाँले भन्नुभएको जस्तै मेयरले 65 लाखको गाडी चढ्ने, ऊ मेयरले 50 लाखको गाडी चढ्ने, त्यसमा चाहिँ वडा अध्यक्षज्यूहरू स्कुटर मोटरसाइकल पायो भने गाडी चढ्ने। एउटा त वडा अध्यक्षले यस्तोसम्म कि तपाईँको एक महिनामा 1.5 लाख रुपियाँ तिरेर भाडा तिरेर स्कर्पियो पनि चढे, त्यसको हामी प्रत्यक्षदर्शी छौँ।
अब तपाईँले उहाँले सङ्घीयताको नाममा 8वटा बुँदामा स्थानीय कर चाहिँ निकायले जुन कर लगाएको छ, 8वटा बुँदा विषय विभिन्न बुँदाहरूमा कर लगाएको छ। अहिले चाहिँ त्यो सेवामुखी भन्दा उहाँ
बुदाहरू छ तपाईँसँग यहाँ, उहाँले भन्नुभयो त्यो एकपल्ट बुदाहरू मलाई भनिदिनुहोस् त।
करको सम्पत्ति कर, घर बहाल कर, जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर, व्यवसाय कर, खानी कर, खानी
करको बुदा, सम्पत्ति कर, घर बहाल कर। तपाईँहरू अब उपभोक्ता मञ्चको प्रतिनिधि पनि हुनुहुन्छ, तपाईँ वडा कार्यालयमा, नगरपालिकामा, गाउँपालिकामा जानुभएको छ है, के के विषयमा कर उठाइयो, कति प्रतिशत कर बढ्यो, नागरिकहरू के भन्छन्,
गर्छौँ। नागरिकहरू, मैले अघि नै तपाईँले भने नागरिकहरू एकदमै यसमा असन्तुष्टि छ, उनीहरूले व्यक्त गर्न सक्दैन। अहिले उहाँ हाम्रो विष्टजीले चाहिँ लाउदीजीले भनेपछि अहिले त्यो उसले व्यक्त गर्न सकिरहेको छैन। उकुस मुकुस कति बेला यो विस्फोटन हुन्छ, यसले कुन परिणाम ल्याउँछ त्यो त अब एकचोटि जनता बाहिर आइसकेपछि, उपभोक्ताहरू बाहिर आइसकेपछि देखिन्छ। यी बुँदा विषयवस्तुहरूमा कर उठाउँदाखेरि उहाँले भनेपछि अब भने जस्तो अहिले राजनीतिक चाहिँ दर्शनबाट चाहिँ प्रेरित भएको छैन, यिनीहरू व्यावसायिक दर्शनबाट प्रेरित भएको छ। जनतासँग सेवासँग, जनताको सेवालाई होइन, जनतालाई ढाड सेक्ने गरी कर कसरी उठाउने, त्यसको बेनिफिट कसरी लिने र उसले चुनावी खर्चमा भएको चुनावी प्रचार प्रसार, हिजोको चुनाव प्रचार प्रसारको क्रममा भएको खर्चलाई कसरी उठाउने र आफू कसरी सस्टेन भएर पछि फेरि यही चाहिँ यसरी नै ब्रह्मलुटपाट कसरी गर्न पाउँछ भन्ने चाहिँ मानसिकताबाट स्थानीय र प्रदेश र केन्द्र त्यही रूपमा अगाडि बढेको देखिन्छ। अर्को कुरा जुन खालको चाहिँ तपाईँको खाने करमा अहिले तपाईँको चाहिँ बालुवामा, अहिले बालुवा अहिले चाहिँ भूकम्प पीडित छ, मान्छेले घर बनाएर अहिले पनि तपाईँको चाहिँ हाम्रै तारकेश्वर नगरपालिकामा भन्ने हो भने अहिले पनि हामी जम्मा चाहिँ 40% भन्दा बढी मान्छेले घर बनाएको छैन। भूकम्प गएको आज त्यतिका वर्ष भइसक्यो, घर बनाइरहेको छैन। अब उनीहरूका चाहिँ तपाईँको ढुङ्गाको चाहिँ त्यतिकै प्रब्लम छ, खानीले तपाईँको डोडाको त्यतिकै प्रब्लम छ, बालुवाको त्यतिकै प्रब्लम छ। बालुवा निकाल्ने अहिले हिजोको चाहिँ तपाईँको 22,000को बालुवा आज 32,000 तिर्नु परेको छ। हिजो तपाईँको 4500को बालुवा आज चाहिँ तपाईँको 7,000 तिर्नु परिरहेछ। यतिकै जनताहरू यति उकुस मुकुस छ, यति उकुस मुकुस छ, यसले गर्दा समग्र आर्थिक क्षेत्रमा उपभोक्ताको उपभोग्य वस्तु र दैनिक प्रयोग गर्ने वस्तुहरूमा पनि व्यापक रूपमा मूल्यवृद्धि भएको छ। मूल्यवृद्धि बाहिर सोचेको जस्तो जुन आएको छ त्यो आँकडाभन्दा भयङ्कर डरलाग्दो गरेर आएको छ। त्यसकारण सरकारले समृद्धि नेपाल भनेको जनतालाई डुबाउने नेपाल रहेछ। यो जुन संहिताको नाममा हामीलाई एकदम मिठो चाहिँ चक्लेट दिएको थियो, एउटा चाहिँ त्यो चक्लेट चाहिँ मिठो चक्लेट होइन कि मन्द विष भएको चक्लेट भइरहेको छ अहिले। जनता चपाउँ मन्द विष लाग्छ, औषधि उपचार गर्नुपर्ने हुन्छ, नचपाउँ चुप्लाएर बस्न सक्ने अवस्था छैन। कहाँ गएर गुहार गर्ने? होइन भने चाहिँ सिंहदरबारमा गएर गुहार्ने भन्ने चाहिँ नीति अहिले चाहिँ तपाईँको स्थानीय तहमा गुहारौँ चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ सम्बन्ध भएको, सम्पर्क भएको मान्छे, समन्वय भएको मान्छेलाई सबै कर छुट पाउँछ। यहाँ तपाईँको ट्याक्स छुट, पेनाल्टी छुट पाउँछ। जो मान्छे समन्वय गर्न सक्छ, जो मान्छे बोल्न सक्छ, जो मान्छे पार्टीसँग आधिकारिक रूपमा चाहिँ नजिक हुन्छ, उसको सबै कुरा छुट हुन्छ। कर छल्ने त हरेक विधि छ नि। हामी जस्तो सोझा, हामी जस्तो निमुखा
व्यापारीहरूले कसरी कर छल्छ, तपाईँहरू उपभोक्ता कर्मीहरूलाई थाहा पनि हुन्छ, जान्नुहुन्छ होला नि त।
व्यापारीहरूले कर, अहिले व्यापारी पनि यो विषयवस्तुमा उकुस मुकुस छ, किनभने उनीहरूले पनि 3 तहको कर तिर्नु परिरहेको छ। केही चाहिँ चलखेल गर्न सक्ने सम्पन्न घरानाहरू होला, त्यसमा केही छुट, तर अहिले व्यापारीहरू सबै सम्पन्न त छैन। उनीहरू पनि चाहिँ तल्लो तहकाबाट एउटा मध्यमवर्गीय, एउटा न्यून आय भएकोबाट व्यापार गरेका उनीहरू पनि त्यो कुराबाट पिल्सिएका छन्। उनीहरूले पनि त्यो कुरा कहाँ भन्ने अहिले? त्यसकारण हरेक ठाउँमा व्यापारीहरू जुर्मुराएको छन्। मैले हिजो मात्र सुने मयनगरमा एउटा अन्डाको 1 रुपियाँ, कुखुरामा 2 रुपियाँ चाहिँ तपाईँको ट्याक्स, स्थानीय ट्याक्स। उपभोक्ताले प्रयोग गर्ने अन्डामा 1 रुपियाँ ट्याक्स र 2 रुपियाँ कुखुराकोमा लगाएपछि त्यसले चाहिँ तपाईँको स्थानीय तहको प्रवृत्ति कस्तो हो, यसले जनतालाई कस्तो सेवा गर्छ भनेको उजागर त त्यहीँबाट छर्लङ्ग हुन्छ नि।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले यो विषयलाई राजनीतिक रूपमा अगाडि बढाउन खोजेको हो।
होइन, हामीले त उठायौँ। अब जस्तै जनताको कुरा, अब राष्ट्रहितको कुरा होइन, अब एउटा
जस्तो अब ठुलो संरचना छ, त्यसलाई पाल्नु पनि पर्यो, खर्च बर्च धान्नै पर्यो होइन। अघि डाक्टर विष्टले पनि भन्नुभयो हामी हात्ती पाल्ने, तर अब त्यसको खर्च जुटाउनु त पर्यो नि।
होइन खर्च जुटाउने तरिका हुन्छ नि, तपाईँ शिक्षामा लगानी गर्नुहोस्, रोजगारी बढाउने प्रयास गर्नुहोस् होइन, तपाईँको लगानी आकर्षण गर्ने, वैदेशिक लगानी आकर्षण गर्ने अथवा अन्टरप्रेनरहरूलाई होइन सजिलो काम गर्नलाई त्यस्तो नीति ल्याउनुहोस् होइन, एउटा इन्भेस्टमेन्ट फ्रेन्डली होइन वातावरणको नीतिहरू कानुनहरू बनाउनुहोस्, त्यस्तापट्टि ध्यानै छैन। अब के गरेर सेतो हात्ती भन्नुभयो, ठुलो हात्ती पाल्ने कसरी भन्दा जनतालाई करमाथि कर लाउने, एक तहमा होइन दुई तहमा तिन तहमा कर लाउने, कसरी लाउने, जथाभावी लाउने। अब कानुनले दिएको छ, संविधानले दिएको छ, लाउँछ नि त होइन, त्यसको रेगुलेट गर्ने एउटा विधि पनि छैन। यो त यो ट्रान्जिसनको टाइम हो नि, एउटा व्यवस्थाबाट अर्को सिस्टममा जाँदाखेरि त्यो ट्रान्जिसनको सिस्टम हो। सङ्घीय तपाईँको सरकारको त्यसको मातहतको नीति नियम र संरचनाको केही भूमिका हुनुपर्ने होला, त्यो छैन। अब पैसा पुग्दैन, धराशय हुने भयो, महँगी बढेर जाने भयो, अब हाम्रो आर्थिक अवस्था, हाम्रो विकासको होइन धराशय हुने भनेर सङ्केत दिएपछि के गर्नुभयो अर्थमन्त्री? जानुभयो अमेरिका, जानुभयो वर्ल्ड ब्याङ्कलाई, अब अरबौँ अरबौँ दोब्बर अरब ऋण माग गर्नुभयो। ऋण मागेर चल्छ त यो? होइन, एकछिन चल्छ, टालटुल हुन्छ, तर चल्दैन। तपाईँ लगानी गर्नुहोस् न, रोजगारी बढाउनु पऱ्यो, लगानी आकर्षण, लगानी गर्ने आउँदैनन्। किन आउँछन् त? 3 तहमा कर लाउनुपर्छ, कर तिर्नुपर्छ होइन। अब व्यवस्थै क्लियर छैन। अब हामी यो अहिले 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 हामी जनताको करको कुरा मात्रै गर्दैछौँ अहिले होइन। अहिले मिडियामा हेर्दाखेरि, सामाजिक अहिले राजनीतिक माहौल हेर्दाखेरि खालि जनतालाई र व्यवसायीहरूलाई मार पर्यो, यो ठिक भएन भन्ने। तर तपाईँले अलिकति त्यसमा ध्यान दिएर हेर्नुभयो भने बेला बेला यो न्युजमा नै आएको छ, तपाईँ सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा पनि खिचातानी छ। मलाई बजेट पुगेन, मलाई अधिकार पुगेन भनेर प्रदेश सरकारहरूले सङ्घीय सरकारलाई भनेको कुरा छ। त्यस कारण यो अब यो सामञ्जस्यता यसको सम्बोधन नगर्ने हो भने भोलि प्रदेश र अथवा सङ्घीय संरचना अन्तर्गतको विभिन्न तहको सरकारबिच पनि यहाँ खिचतानी बढ्छ, झगडा बढेर जान सक्छ, मुद्दा हलाल हुन्छ होइन। अब केन्द्रीय सङ्घीय सरकारको विरुद्धमा प्रदेश सरकारले नारा लाउने, आन्दोलन गर्ने होइन, उसको विरुद्धमा ऊ उठ्ने, त्यस्तो अवस्था हुन्छ भोलि। अब इन्डियामा हेर्नुहोस् न, कावेरी भन्ने त्यो नदी कुन स्टेटको हो भनेर ठुलो आन्दोलन भयो, हिंसा भयो, मुद्दा हलाल भयो, त्यो अवस्था यहाँ पनि आउँछ नि। त्यस कारण यो मैले भने यो राजनीतिक तहबाट नै यो 2/3 पायो भनेको त शासन मात्रै गर्ने होइन नि, जनतालाई त सेवा दिने हो नि। त्यो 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 भिजनै छैन, त्यो जिम्मेवारीपनै छैन। उहाँले जवाबदेहिता भन्नु पऱ्यो होइन विष्टजीले, जवाबदेहिताको त्यो कडी कहीँ पनि छैन, केन्द्र सरकार पनि छैन, प्रदेश सरकार पनि छैन, स्थानीय सरकार पनि छैन। अब हामीले 5 वर्षलाई म्यान्डेट पायौँ, अब हामी त शासन गर्ने हो होइन। अब अधिकार पाएछौँ, तलब पनि खाने हो, भत्ता पनि खाने हो, सुविधा पनि लिने हो। अब यत्रो कर कहाँ खर्च हुन्छ भन्ने चाहिँ हामीले प्रश्न उठाउनुपर्छ। कर त उठाउने, पैसा त उठाउने, कहाँ खर्च गर्ने? बरु त्योभन्दा त राजनीतिक तहले एउटा मानिलिउँ तपाईँको अहिले भ्रष्टाचार हुन्छ, अनियमितता छ भने जहाँ पनि छ त्यो खुल्ला छ नि, स्थापित छ नि। अब अस्ति असारको अन्तिममा आएर अरबौँ अरब होइन ठुलो राशि बजेट खर्च भयो भने त्यो कन्ट्रोल गर्नु पऱ्यो नि। अब तपाईँको अहिले विद्युत क्षेत्रमा अब के अरे हाम्रो कुलमान घिसिङले आउनुभयो, अहिले यति अरब घाटामा गएको संस्था चुहावट छैन, नाफामा गयो, अब त्यतापट्टि ध्यान दिनुहोस्, जनतालाई राहत दिनुहोस्, चुहावट भ्रष्टाचार अनियमितता कन्ट्रोल गर्नुहोस्। तपाईँ विदेश गएर उपचार गर्नुहुन्छ त्यसलाई कन्ट्रोल गर्नुहोस्। अब केपी ओलीले नै मैले मिडियामा देखेको कति 18 करोड कि 17 करोडको त उहाँले नै खर्च गर्नुभयो अरे। अब घाँटी दुख्छ उहाँहरू विदेश जानुहुन्छ, भिटामिन ए डी खानुपर्छ विदेश जानुहुन्छ, सानो अपरेसन गर्नुपर्छ सिङ्गापुर उड्नुहुन्छ, चाइना उड्नुहुन्छ। त्यो
अब यहाँहरू अहिले जुन जुन संसदमा हुनुहुन्न होइन, बाहिर हुनुहुन्छ, यहाँहरूको आवाजलाई कसरी लिएर जाने होला? के छ राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी आफ्नो रणनीति बनाइरहेको छ?
होइन संसदमा छैनौँ, तर अब हामी तैपनि भूमिकामा छौँ, राजनीतिक दलको भूमिकामा हामी अनवरत लागेका छौँ। अब अद्यावधिक रूपमा अहिले जनताले हामीलाई भूमिका दिएन संसदमा, तर हाम्रो त भूमिका हो जनताको कुरा उठाउने, राष्ट्रहितको कुरा उठाउने। त्यस कारण हामी सडकमै गयौँ, सञ्चार माध्यमलाई पनि हामीले माध्यममा सहयोग लिएका छौँ र तपाईँहरूले पनि बेला बेला यसरी अवसर दिनुहुन्छ हाम्रो कुरा राख्ने, र मिडियाबाट पनि गएका छौँ, सार्वजनिक कार्यमा पनि गएका छौँ र सडकमा पनि हामी निस्किसकेका छौँ।
अहिले संसदमा भएका जनप्रतिनिधिहरूले यो विषयमा कुरा उठाइरहेको अवस्था देखिँदैन।
र यो अब उठे त उठेको छ, तर जुन मात्रामा उठ्नुपर्ने हो उठेको छैन। तर सबभन्दा डरलाग्दो
अनि यहाँले जस्तो अहिले भनौँ न नगरपालिका गाउँपालिकाहरूमा विभिन्न ठाउँहरूमा गएर कस्तो खालको कर कसरी उठाइएको छ भन्ने विषयमा त्यहाँ दबाब दिन सक्ने अवस्थाहरू केही छ त?
होइन हाम्रो सुरु हुँदैछ। जस्तै हामीले केन्द्रबाट 16 गते गऱ्यौँ, त्यो नियमित हुन्छ। जस्तै मैले उदाहरण दिएँ, कुम्माई गाउँपालिका 5 थरको मेरो आफ्नै स्थानीय गाउँ, त्यहाँ पनि त्यस्तै अनियमितता भयो। सडक बनाउने काम के अरे बजारको त्यहाँ नाली कुलो बनाउने एउटा बहानामा सरकारवाला कसैलाई पनि बोलाइएन, उपभोक्ता समितिहरूलाई पनि गठन गरिएन होइन, तपाईँको स्थानीय उपभोक्तालाई पनि बोलाइएन, व्यापारीहरूलाई उद्योगीहरूलाई पनि बोलाइएन, राजनीतिक दलहरूलाई पनि बोलाइएन, सङ्घ संस्थालाई पनि बोलाइएन, आफै एउटा उपभोक्ता समिति पनि गठन नगरिकन उहाँहरूले कुलो खन्नुभयो। असारको बजेट सकियो, अब मान्छे डुब्ने खालको कुलो त्यहाँ खाडल छ। अब के भन्नुहुन्छ अरे भन्दाखेरि अब कहिले बनाउने, यति यति मान्छे डुब्ने त दुर्घटना हुन्छ नि, गाडी फस्छ, मान्छे हिँड्दा लड्छ, बच्चा अड्किन सक्छ, खुट्टा भाँच्न सक्छ, अङ्गभङ्ग हुनसक्छ भन्दाखेरि अब फेरि बजेट आउँछ अनि बनाउँछौँ भन्नु छ अरे। भनेपछि यो एकदम अनियमित तरिकाले बढेको छ। र त्यहाँ पनि हाम्रो राप्रपा प्रजातान्त्रिक होइन, त्यहाँ अब नेपाली कङ्ग्रेस र अन्य दलहरू मिलेर यो 8 गते कोर्ट सभा नगर सभा गर्ने एउटा के अरे नगर परिक्रमा गरेर कोर्ट सभा गर्ने विरोध गर्ने एउटा कार्यक्रम 8 गते हामीले राखेका छौँ त्यहाँ।
उपभोक्ता मञ्च प्रतिनिधि, तपाईँहरूले दबावमूलक कार्यक्रमको विषयमा जुन कुरा स्थानीय नागरिकलाई परेको समस्या छ नि, अहिले त गाउँपालिका छ, नगरपालिका छ, जनप्रतिनिधिहरू छन्, हामीका उपभोक्ता कर्मीहरू पनि निधाएको अवस्था देखिन्छ कि मिलेमतोमा लागेको, कि निधाएको, कि पत्तै नभएको, कि एउटा सानो प्रचारबाजीमा हिँडेको। यस्ता उपभोक्ता कर्मीबाट कसरी न्याय हुन्छ?
हामी निदाएको पनि छैनौँ र हामी कसैसँग मिलोमतो पनि गर्दैनौँ र हामीले एउटा उपभोक्ताको जुन खालको चाहिँ जिम्मेवारी, उपभोक्ताको हक र अधिकारको लागि हामीले हिजो हाम्रो केन्द्रीय अध्यक्षज्यूले संसदमा यी उपभोक्ताका सरकारको विषयहरूमा आज तपाईँ जस्तो यो हाम्रो न्युज जस्तो जुन न्युज च्यानल जस्तो 24 सबै पेपरहरूमा जनता करको भारीले थिच्यो, जनतालाई करको बोझले थिच्यो, जनताले विरोध गर्ने सक्ने ठाउँ भएन, कहाँ कसरी गर्ने भन्ने बारेहरूमा पत्रिकामा पनि निस्केको छ। र हामी हाम्रो आफ्नो दायित्व, हामीले एउटा सचेत उपभोक्ताको नाताले, एउटा उपभोक्तासँग समन्वय, एउटा उपभोक्ता चाहिँ अधिकारवादीसँग हामी सँगै बसेको नाताले हामी कहिले पनि आफ्नो भूमिकाबाट बिर्सिँदैनौँ। हामी एउटा चाहिँ त्यति अहिले पनि म जुन तारकेश्वर नगरपालिका बस्छौँ, हामी गएर चाहिँ त्यहाँको वडा अध्यक्ष, त्यहाँको व्यक्तिहरूसँग हामी समन्वय गर्छौँ। यो करको दायराहरू अधिकार
जस्तो अब तपाईँ काठमाडौँ जिल्लाकै अध्यक्ष हुनुहुन्छ होइन, राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँको हुनुहुन्छ नि त, यहाँ त धेरै नगरपालिका, गाउँपालिका, महानगरपालिकाका वडाहरू पनि छन्, क्षेत्र धेरै छ नि त।
हजुर 10वटा नगरपालिका एकदम छन्। हाम्रो त अहिले हाम्रो सबै नगरपालिकाहरूमा हाम्रो चाहिँ एउटा चाहिँ हामीले संयोजक बनाएका छौँ। राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला कार्य समितिले 10वटा नगरपालिकामा संयोजक बनाएका छौँ। त्यो 10वटा नगरपालिका अन्तर्गत कुन कुन चाहिँ नगरपालिकामा कति प्रतिशतको दरले कर बढायो र अहिले हामीले यो हप्ता दिनभित्र त्यसको चाहिँ हामीले पेस गर्नु भनेका छौँ र हप्ता दिनभित्र सायद हामी कहाँ चाहिँ हामी 10वटा चाहिँ जुन हाम्रो चाहिँ काठमाडौँ जिल्ला कार्य समितिका साथीभाइहरू उहाँहरूले हामीले प्रतिवेदन पेस गर्छ।
त्यो संयोजकले काम गरेको छ त, छन् त, उहाँले गर्नुभएको छ नि।
हामी केन्द्रीय अध्यक्ष मार्फत त्यो कुराहरू तपाईँहरू जस्तो मिडियामा चाहिँ तपाईँको संसदमा हामी यति प्रतिशतको दरले करहरूको दायराहरू बढेको छ, यसले अझ हामी चाहिँ उपभोग्य वस्तुहरूमा पनि मूल्य वृद्धिको आँकडाहरू तयार गरेर हामी पेस गर्छौँ। यो कुरा हामी तपाईँहरूलाई सूचित गराउनु र मिडियालाई सूचित र जनतालाई पनि सूचित गराउने जिम्मेवार हाम्रो केही हो।
करमा मिलेमतो त हुँदैन,
हाम्रो त्यहाँ पहुँचै पुग्दैन र पहुँच पुगे पनि त्यो जिम्मेवारी हाम्रो चाहिँ राजनीतिक चाहिँ फाँट होइन, हाम्रो त सामाजिक फाँट हो, हामी सेवामुखी हौँ।
उपभोक्ता कर्मीहरू पनि मिले व्यापारीसँग भन्छन् नि कहिलेकाहीँ।
त्यो धेरै कुरा सुनिएको चाहिँ छ, सुनिएको छ। उपभोक्ता कर्मीहरू पनि उपभोक्ता कर्मीको खोल ओढेर
अहिले तपाईँहरू पनि जनप्रतिनिधिहरूसँग यसो मिल्नुभयो भने त काम सकियो।
होइन, यसो जनता जनप्रतिनिधिहरूसँग मिल्नुपर्ने अहिलेसम्म हामी जनताको आवाज लिएर आइरहेका छौँ, जनताको उद्देश्य लिएर बोकेका छौँ। अहिले उपभोक्ता अधिकारको लागि लडेको 20औं वर्ष भयो र अहिले पनि लडिरहने प्रण गर्छौँ र हामी यो मिडियाबाट भन्छौँ, अरू कुनै कुनै उपभोक्ता अधिकार कर्मीले गर्यो भने हामी ठेक्का लिन सक्दैनौँ, तर हामी यो मिडियाको अगाडि प्रण गर्छौँ र हामी त्यो जुन जिम्मेवार काठमाडौँ जिल्लाको जिम्मेवार अध्यक्षको नाताले, राष्ट्रिय उपभोक्ता मञ्चको काठमाडौँ जिल्लाको अध्यक्ष नाताले हामी प्रण गर्छौँ र यही मिडिया मार्फत हामी सेवा र हामीले जाने बुझेको कुराहरू मिडिया मार्फत, व्यवहारिक मार्फत, पत्र पत्रिका मार्फत उपभोक्ताको बिचमा पुर्याउँछौँ।
धन्यवाद डाक्टर रघुवीर विष्ट। अर्थविदहरूको पनि एउटा चिन्ता अथवा त्यो खालको विश्लेषण होइन, खर्च धान्न गाह्रो छ, अर्थविदहरूको आँखाबाट कोणबाट केही कुरा आउनु पर्थ्यो,
होइन, आइरहेको छ, तर अब कति कुराहरू कस्तो छ भन्दाखेरि सरकारले र स्थानीय निकायहरूले सुन्नु जरुरी छ। त्यो जवाफदेहीको र जुन तरिकाले जवाफदेही हुनुपर्ने हो त्यो पाटो छैन। र तपाईँको के छ भन्दाखेरि जस्तै अहिले हामीले जुन चाहिँ संरचना गरिसकेका छौँ त्यो संरचनाले स्वाभाविक रूपमा करमा नआएका चिजहरू सबै चिजलाई चाहिँ करको दायरा बढाउने नै हो। तपाईँको त्यो गर्नको लागि चाहिँ हामी सबैले ताली बजाएर सङ्घीयतालाई स्वागत गरे हो, यो गरे हो। अहिले तपाईँले हेर्नुभयो भने जस्तै मालपोतको केसमा 60 रुपियाँ तिर्नुपर्ने ठाउँमा 600 रुपियाँ, त्यो भने कति पर्सेन्ट हुन्छ भन्दाखेरि 1000% हुन्छ। अब जस्तै खसी बोका चाहिँ करको दायरामा थिएन, करको दायरामा ल्याइदियो, 200 रुपियाँ तिर्नु, भैँसी पनि आयो हेर्नुहोस् न। अब स्थानीय निकाय त प्रभावकारी रहेछ त, भैँसीलाईसम्म करको दायरामा ल्याउन सक्नु भने त नीतिगत रूपमा त सफल होइन भने, तर कुरा
तर कानुनै त्यस्तो बनाएको छ र कि जनावरलाई पनि कर लाउन सकिन्छ भनेर कानुन बनाएको।
त्यही भने होइन, लगाइसकेका छ। यहाँ कुरा के छ भन्दाखेरि जस्तै कर्णालीको हामीलाई पीडा छ, जहाँ चाहिँ गरिबी बढ्दो छ, असमानता बढ्दो छ, पछौटेपन बढ्दो छ, अविकासका कुराहरू छ, त्यो ठाउँमा समेत हाम्रा चाहिँ स्थानीय निकायहरूले, गाउँपालिका र नगरपालिकाहरूले 500%, 1000% कर लगाउनु भने तपाईँको करदाताको के छ?
तपाईँको अवस्था के छ र यसले सामाजिक न्याय गर्छ कि गर्दैन, तपाईँको सुशासनको लागि पहललाई सहयोग गर्छ कि गर्दैन भन्ने कुराको हेक्कासम्म नराखिकन तपाईँले चाहिँ कर लगाएको देखिन्छ। यसले के देखाउँछ भन्दाखेरि हामीले कर प्रणालीको मार्फतबाट तपाईँको सामाजिक न्याय गर्ने र वितरणलाई अझ प्रभावकारी गर्ने, सहजता गर्ने, निश्चितता गर्ने र सङ्घीयतालाई चाहिँ राम्रो भन्ने तपाईँको हिसाबमा लग्ने हिसाबमा हाम्रा तपाईँको स्थानीय निकाय जुन चाहिँ एमालेको बहुमत छ, त्यो चाहिँ तपाईँको स्थानीय निकायहरूले अब सरकार पनि एमालेकै छ, त्यसले हेक्कासम्म राखेको पाइँदैन। अर्को कुरा तपाईँको स्थानीय निकायमा एमालेको सबै मेजोरिटी भएको ठाउँ, यो मेजोरिटीमा एमाले भइसकेपछि स्थानीय सरकार चाहिँ सङ्घीय सरकारले तपाईँको वित्तीय आयोग बनाइदिनु पर्दैन र पदाधिकारीहरू तयारी तपाईँको नियुक्ति गरिदिनु पर्दैन र साथसाथमा उसलाई चाहिने तपाईँको जुन चाहिँ एकीकृत सम्पत्ति कर चाहिँ उठाउनको लागि जुन पर्मिसन दिएको छ त्यो सँगसँगै उसको खर्च वित्तीय चाहिँ सार्वजनिक खर्चहरूलाई तपाईँको चाहिँ एउटा दायरामा ल्याउने काम गर्नुपर्छ कि पर्दैन? किन भन्दाखेरि अहिले सबै पैसाहरू चाहिँ स्थानीय निकायका मेयर र उपमेयरज्यू र वडा अध्यक्षज्यूहरूको तपाईँको सुविधाको लागि भएको छ, त्यसले विकासको लागि भएको छैन। केही स्थानीय निकायहरूमा हामीले अध्ययन गरेका थियौँ र केहीमा तपाईँको मेयर साहब तपाईँको गाडीमा चट्ट पर्ने गरी हिँड्नुहुन्छ, बाटो हेर्नुभयो भने तपाईँको खाल्ला खुल्ली मात्र, उहाँले बाटै खाल्ला खुल्ली भएको देख्दैन। समस्या त्यस्तो छ। भन्न खोज्या तपाईँको विकासको लागि जुन कर उठाइएको छ जनताको सेवा र सुविधा बढाउनको लागि, उसको सामाजिक न्याय र हितको लागि भन्दा पनि चाहिँ नगरपालिकामा हामी एकपल्ट त हो नि भन्ने मनसाय हो कि तपाईँको दम्भ हो, त्यो दम्भले उहाँहरूलाई सुविधामुखीतिर लगेको पाइन्छ। जस्तै काठमाडौँकै कुरा गर्नुहोस् न, तपाईँको काठमाडौँमा तपाईँले चाहिँ फोहोर उठाएको छ छैन, बाटो हेर्नुहोस्, पिच पाउनुहुन्छ, चाहिँ स्वच्छ पानी तपाईँले चाहिँ 24 घन्टामा तपाईँको 2 घन्टा या चाहिँ पाउनु भएको छ, या बिजुलीको सवालमा कुलमान घिसिङले गर्दाखेरि समस्या भएन। अन्य सुविधाहरू जुन यो सामान्य सामान्य सुविधाहरू पनि हाम्रो नगरपालिका र गाउँपालिकाले विस्तार गर्न सकिरहेको अवस्था छैन र सबै चाहिँ राजनीतिक नेताहरू चाहिँ आफ्नो यो कब्जा गर्ने हो, कब्जा गरिसकेपछि दिनु पर्दैन, हामीले त्यसलाई चाहिँ सदुपयोग आफ्नो लागि निजीको लागि गर्ने भन्ने हिसाबको व्यवहार देखिएको पाइन्छ, जसको लागि नीतिगत रूपमा यसलाई बाँधिनुपर्छ, जुन हाम्रो समस्या त
एउटा कुरा भन्नुहोस् न त, अब सिंहदरबारले पैसा दिँदैन, उहाँहरू प्रधानमन्त्रीका अर्थमन्त्रीका गएर भेट्नु पनि भएको, बजेट पुगेन भनेर मुख्यमन्त्री नै जानुभएको होइन, उहाँहरूले पनि त त्यो स्थानीय निकाय चलाउनु पर्यो नि त, तलब खानै पर्यो, गाडी चढ्नै पर्यो
प्रान्तीय त अर्थ छैन।
होइन? त्यो बहस आज हामी त्यो बहस गर्ने बेला नभएको होला, तर अब त्यसको खर्च ल्याउने, खर्च धान्ने स्रोत के त?
तपाईँको प्रान्तीय जुन जस्तै तपाईँलाई म
अब जनतासँग कर नउठाए के गर्ने?
होइन, कर उठाउने पनि तपाईँको सामाजिक न्यायको आधारमा हुनु पर्यो, तपाईँको निश्चितता हुनु पर्यो, हाम्रो गाउँपालिका नगरपालिकाले एकरूपता ल्याउनु पर्यो। जनता त तपाईँको एउटा चाहिँ खोला पारी एउटा गाउँपालिका होला, अर्को खोलावारी तपाईँको एउटा गाउँपालिका होला, तर दुवैमा फरक पर्दाखेरि तपाईँको भन्नुहोस् न त्यसले कस्तो मेसेज लाग्छ, कसरी तपाईँको सङ्घीयतालाई यसले चाहिँ सकारात्मक हिसाबमा योगदान पुर्याउन सक्छ, यसको त प्रभाव स्वाभाविक रूपमा त्यसको लागि अध्ययन चाहियो।
जनताको हैसियत अनुसार कर निर्धारण गर्नु पर्यो।
प्रायः जस्तो तपाईँले हेर्नुहोस्, केही नगरपालिकालाई हामीले अध्ययन गर्दाखेरि कर लगाउँदाखेरि कसैले पनि अध्ययन गरेको पाइँदैन र तपाईँको जनताको अवस्था के छ र उनीहरूले सक्षमता कतिको छ र उनीहरूले कतिको त्याग गर्न सक्छ सङ्घीयताको लागि र विकासको लागि, त्यो तपाईँको चाहिँ हिसाब किताब गरेको पाइँदैन र उहाँहरू बस्नु भएको छ, आफूलाई आवश्यकता अनुसार कर लगाएको पाइन्छ, जसले गर्दाखेरि अहिले विवाद आएको छ। हेर्नु न, तपाईँको दोहोरो कर देखिएको छ। अहिले अर्थमन्त्रीज्यू कराइराख्नु भएको छ, अर्थ मन्त्रालयले सूचना निकालिरहेको छ, तर त्यो अवस्था सुनिरहेको छैन। किन भन्दाखेरि संवैधानिक रूपमा जुन अधिकार उहाँहरूलाई प्रदत्त गरिएको छ त्यो अधिकारको उहाँहरूले सदुपयोग गरिरहेको अवस्था हामीले पाउन सक्छौँ। यदि सरकार स्थानीय सङ्घीय सरकार चिन्तित हो भने वित्तीय आयोगको स्रोत बाँडफाँड चाहिँ तपाईँको चाहिँ आयोगलाई चाहिँ आयोग चाहिँ स्थापना गर्नु पर्यो, त्यसको चाहिँ त्यहाँ चाहिँ आवश्यक पदाधिकारीको नियुक्ति गर्नु पर्यो, त्यसपछि गएर जुन केन्द्रीय सङ्घीय चाहिँ स्रोत र साधनलाई बाँड्नु पर्यो र साथसाथमा जुन नियमावली र तपाईँको कार्यविधिहरू छ त्यो चाहिँ ल्याउनु जरुरी छ। त्यो पाटो छैन। अब तपाईँको गाउँपालिकाको जुन नपढेको मान्छेले बजेट बनाउँछ कसरी हेर्नुहोस् न, र उसले खर्च तपाईँको चाहिँ उठाउने कुरा र खर्च त नि उसले अब बुझेकै छैन त, अनि खर्च त आफ्नोमा गर्नु पर्यो नि त। यी चिजहरू भएकोले गर्दाखेरि केही चाहिँ नीतिगत रूपमा र कार्य व्यवस्थापनकी कुराहरूलाई चाहिँ हामीले ध्यान सङ्घीय सरकारले एकदम तदारुकताका साथ तपाईँको सम्बोधन गर्नु जरुरी देखिन्छ।
यसको मतलब अध्ययनै नगरिकन कर उठाइयो होइन, नागरिकको
एकदमै
एकदमै एकदमै
अथवा जनताको अवस्था नहेरिकन।
त्यहाँ तपाईँको यति मात्रै कि कुनै पनि कमिटीसम्म बनाएको छैन नगरपालिकामा।
छैन, ब्रह्मलुटै छ
वडाहरूमा त्यस्तो छ स्थानीय निकायमा।
वडा त तपाईँको चाहिँ नगरपालिकाले बनाउने हो।
एकदमै एकदमै।
तपाईँको कर उठाउँदाखेरि पनि छलफल त्यसको चाहिँ तपाईँको के हुन्छ असर र साथसाथमा एउटा कमिटीले तपाईँको अध्ययन या इन्डा प्रत्यक्ष अप्रत्यक्ष हेरेर गर्न सकिने कुराहरू हुन्छ नि त। यसले के असर गर्छ? अब त्यसले के गर्छ भन्दाखेरि जनताले हालेको भोट, जनताले त भोट हाले, आफ्नो मान्छे आफ्नो हो। अहिले चाहिँ तपाईँको करले गर्दाखेरि यो त आफ्नो सरकार, स्थानीय सरकार होइन, यो सङ्घीय सरकार नै आफ्नो होइन जस्तो भइरहेको अवस्था हामीले पाउन सक्छौँ।
अब अन्तिममा बिट मार्ने बेला भयो,
कर लाउनुपर्छ तपाईँले भन्नुभएको जस्तै, तर करको दायरा र दर चाहिँ व्यवहारिक हुनुपर्छ, योजनाबद्ध हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने, न्यायसङ्गत हुनुपर्छ भन्ने मेरो भनाइ हो है। अब तपाईँको एउटा भुल के छ भने एउटा डरलाग्दो कुरा, यत्रो आवाज उठेको छ तर सरकारको तर्फबाट दुई तिहाई होइन बहुमत प्राप्त सरकार छ, सङ्घीय सरकारको तर्फबाट अथवा कतैबाट पनि यसको सम्बोधन गर्ने अथवा रियलाइजेसन भएको केही काहीँ हामीले सुन्न पाएको छैनौँ, छैन, गर्ने सङ्केत पनि पाइएको छैन।
यसको सुनवाई भएन।
र अर्को
अनि तपाईँहरूले भेट्दा मेयर उपमेयरले के भन्नुहुन्छ त?
मेयर उपमेयरले के भन्नुहुन्छ, अब जनताले राख्छन्, उहाँहरूले त जाइ भन्नुभयो, उपभोक्ता मञ्चको साथीले भन्नुभयो हामी राख्छौँ, कुरै सुन्दैनन्। यो जनताले भनेर मात्रै होइन, यो त उहाँ रिपोर्टिङ त उहाँको पनि हुन्छ, निकाय त हुन्छ नि, कान आँखा त अब सरकारको पनि छ नि त, मिडिया छ होइन, सूचित गर्ने उहाँहरूको अङ्ग प्रत्यङ्ग छ, देशभरि युनिट छ, संरचना छ नि सरकारको, रिपोर्टिङ त आउँछ होला नि। अब तपाईँ अर्को यो संरचनाकै डरलाग्दो पक्ष के भने एउटा सङ्केतको रूपमा भन्छु, अब प्रदेश सरकारले एउटा निर्णय गर्यो बिदा दिने, सिडिओले मान्दैन, यो त सिस्टमिक फेलियरतिर जाँदैछ नि, हाम्रो पद्धतिमै प्रश्न उठ्यो कि यो कसरी समायोजन गर्ने। अर्को गम्भीर भुल के भने अब हामीलाई भनियो राजनीतिविदले
अनि यो विषयमा तपाईँले प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई भन्नुभएको तपाईँको पार्टीबाट केही कुरा आएको छ?
होइन, हामीले त सार्वजनिक रूपमै उठायौँ नि, सार्वजनिकमा उठायौँ। अब स्थानीय तहमा पनि साथीहरू विरोधको कुरा उठाउँदै हुनुहुन्छ। अब छलफलको कुरा गर्नुभयो नि अघि, कहीँ भएको छैन भनेर मैले अघि भनेँ नि, मेरो गाउँमा कुम्माई गाउँपालिकामा त्यहाँ सरोकारवालाहरूसँग छलफल गर्नुपर्छ भन्ने त हो नि। सिंहदरबार मेरो गाउँमा आएपछि त मेरो गाउँको प्रतिनिधिले मेरो गाउँपालिकाको प्रतिनिधि मसँग कुरा गर्छ भन्ने मान्यता हो नि यो त। मेरो नजिक घरकै नजिक आयो, आँगनकै नजिक आयो भन्ने मान्यता हो नि यो त। अवधारणा त त्यो हो नि। तर सिंहदरबार त आयो, सिंहदरबारकै मालिक भएर आयो के, मैले बहुमत पाएँ, मैले मत पाएँ, 5 वर्षलाई शासन गर्नु पाएँ, जे गरे पनि हुन्छ भन्ने भयो। न छलफल गरियो सरोकारवालासँग, न योजना सार्वजनिक गरियो, विरोध भएपछि टाल्नुभयो उहाँहरूले सार्वजनिक त्यो होइन।
ठिक छ।
त्यसकारण यो एकदम एउटा सचेत हुनुपर्ने। फेरि यो चाहिँ जनताको दैनिक जीवनसँग, जनजीविकासँग, बाँच्न पाउने अधिकारसँग सम्बन्धित छ कर महँगी भन्ने, यो मानव अधिकारसँग सम्बन्धित छ। त्यसकारण अब हामी राजनीतिक विरुद्धमा उठाउँछौँ, सम्पूर्ण कोरबाट उठ्नुपर्छ। अब उपभोक्ताले उठाइरहनु भएको छ होइन, विज्ञ अर्थविदहरूले उठाइरहनु भएको छ, उद्योग वाणिज्य तर्फका साथीहरूले उठाइरहनु भएको छ। अब मानव अधिकारको पनि प्रश्न हो नि यो त, बाँच्न पाउने अधिकारसँग सम्बन्धित हो नि, महँगी भएर बाँच्नै पाएन, अर्थतन्त्र घटाइसक्यो भने त हो। र एउटा महत्त्वपूर्ण कुरा के भने सत्तामा जाने नेताहरूले अथवा पक्षहरूले, पार्टीहरूले के भने अब संविधान बन्यो, अब सङ्क्रमण सकियो भने, त्यसकारण हाम्रो यो राजनीतिक तहको इच्छा शक्ति, भिजन, योजनै छैन भन्ने बुझ्नु पर्यो। जवाबदेहिता छैन त छैन, त्यसको अतिरिक्त यो पनि नभएर यो अहिले समस्या आएको। अब हामीले नचाहँदा नचाहँदै भोलि गएर विद्रोह भएर यो सिस्टमै फेलियर हुन्छ कि सङ्घीयता नै फेलियर हुन्छ भने एउटा सङ्कट घडी आएको छ।
अब राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला अध्यक्षको पालो, अन्त्यमा के भन्नुहुन्छ? उपभोक्ता कर्मीहरूसँग जोडिएको मुद्दाहरू छ, स्थानीय करको विषयमा नागरिकलाई परेको समस्या छ,
हामी यो सरकारलाई अघि नै हाम्रो विष्टजीले भने जस्तै यो सरकारले सुझबुझका साथ स्थानीय तहमा आफ्नो निर्देशन दियोस्। जनता पीर र मर्कामा र एकदम विडम्बना, दुःखको दुःखदायीको अवस्थामा गुज्रिरहेको छ र यो दुई तिहाई बहुमतको सरकार, समृद्धिको नारा दिएको सरकारले जनताको प्रत्यक्ष र अप्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयवस्तुहरूमा उसको निर्देशन, दुई तिहाई बहुमत र स्थानीय तह र प्रदेशमा पनि बहुमत भएको नाताले उसको निर्देशन जनताको सुखको लागि, जनताको हितको लागि, जनताको न्यायको लागि, जनताको भावनाको लागि, उपभोक्ताको सुखी र समृद्धि नेपाल निर्माण गर्नको लागि दुई तिहाई बहुमतको केपी ओलीको सरकारले निर्देशन दियोस् भन्ने हामी चाहन्छौँ।
उपभोक्ताहरूको आवाज यस्तो छ। उपभोक्ता समृद्धि साँच्चैकै व्यवहारमा समृद्धि देख्न चाहन्छन्, अनुभूति गर्न चाहन्छन्। यो खालको कर प्रणाली अथवा यो खालको स्थानीय कर चाहिँ करमाथि कर थपियो भन्ने नै आजको अतिथिहरूको विश्लेषण र मत रहेको छ। दर्शकवृन्द, हामीले अहिले जनआवाजमा उठिरहेको स्थानीय कर गाउँपालिका, नगरपालिका र देशका विभिन्न भूभागका जनताहरूले यो विषयमा भोगिरहेको र यो विषयको अनुभव उठाइरहेको कारणले गर्दा आज हामीले स्टुडियोमा स्थानीय करका विषयमा आवाज उठाएका हौँ र यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लावती, अर्थविद डाक्टर रघुवीर विष्ट, राष्ट्रिय उपभोक्ता मञ्चका काठमाडौँ जिल्ला अध्यक्ष तीर्थनारायण महर्जन, यहाँहरू तिनैजनाप्रति हामी आभारी छौँ। धन्यवाद छ यहाँहरूलाई। दर्शकवृन्द, यतिखेर सडकको अवस्था, पूर्वाधारको अवस्था र आम नागरिकसँग जोडिएका मुद्दाहरू धेरै छन्। जनता, गरिब जनतामाथि विभिन्न खालको दोहोरो कर लगायो। कर चाहिँ सामाजिक न्यायका आधारमा भएन र कर प्रणालीले जनतालाई झन् शास्ति भयो। स्थानीय जनतालाई विकास निर्माण भन्दा नि विभिन्न नाउँका करहरू भयो र जनप्रतिनिधिहरू सुविधा सम्पन्न भए, जनताको विकास निर्माणतर्फ भएन भन्ने कुरा उठेको छ। आज सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।